हेलो अनि नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने पनि आशा गर्दछु। र लगभग एक हप्ताभन्दा अलिक बढी पछि चाहिँ म नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। र प्लस आज चाहिँ नयाँ ठाउँमा, नयाँ लोकेसनमा चाहिँ जाने प्रयास गर्दैछु। र आजको भ्लग चाहिँ यता माथि भ्यू टावर, अनि त्यो म अगाडि पनि गएको थिएँ त्यो ठाउँमा। अगाडि चाहिँ त्यो कटेजहरू चाहिँ बनेको थिएन। फाइनली अहिले चाहिँ कटेज त्यहाँ रेडी भइसकेको रहेछ, गाउँले कटेज। र एक डेढ वर्ष अगाडि चाहिँ म गएको थिएँ। अहिले चाहिँ फाइनली त्यो कटेज रेडी भइसकेको रहेछ। नाम चाहिँ गाउँले कटेज रहेछ। आज त्यही परिवेशमा रहे चाहिँ आजको भ्लग चाहिँ बन्नेछ। अब केही छिनमै चाहिँ निस्किँदैछौँ म र हाम्रो दाइ। बाटोमा के के हुन्छ, अब गएर नास्ता नास्ता खाइन्छ, के के गरिन्छ, कस्तो कस्तो रहेछ। पुरै पहाड हो। बादल पनि आज दामी लाग्छ जस्तो छ त्यो एरियातिर। जाँदैछौँ है त। अब त्यहीँ गएरै अब जाँदाखेरिको बाटो र त्यहाँको भ्यूहरू चाहिँ देखाउने कोसिस गर्नेछु आजको भ्लगमा चाहिँ। अब चाहिँ हामी निस्किन थालेको। दाइ अघि अघि हुनुहुन्छ, म चाहिँ पछि पछि। अब त्योतिर जाँदैछौँ। लगभग 6 बजी, 6 बजिसकेको छ। यता दाइ कपडा लाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ छु, लाउँदै हेलमेट। अब गएपछि बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ हेर्दै जानु होला। दाइ, कस्तो छ ठाउँ?
बब्बाल।
मोबाइल छैन? आज चस्मा लिएर आउनु भएन एकजना। अब गएर त्यहाँ एकदम पुरै दृश्यहरू, पहिला पनि गएको ठाउँ, तर त्यो गाउँले कटेज बनेदेखि चाहिँ हामीहरू गएको थिएनौँ। अब अहिले जाँदैछौँ, हेर्दै रहनु होला त्यहाँको भ्युजहरू। पानी पऱ्यो भने चाहिँ फेरि मौसम राम्रो हुन्छ, तर हिँड्न चाहिँ ठिक हुँदैन, एकदमै घुमाउरो बाटोहरू एकदम ऊ छ त्यो ठाउँमा। हेरिरहनु होला। दाइले बाइक स्टार्ट पनि गरिसक्नु भयो। अब म बस्छु। ल जाऊँ दाइ। ल हामी घरबाट निस्क्यौँ है त। घरबाट निस्क्यौँ। ल, हामी बाइकमा हिँडिसक्यौँ। अब दाइको ट्याक्क हाम्रो यात्रा चाहिँ बालुवा डाँडाको। यो चाहिँ घरदेखि निस्केको बाटो, जाँदैछौँ हामीहरू। अघि अफ रोडमा थियौँ, अब अहिले चाहिँ पिचमा पुगिसकेका छौँ हामीहरू। अब चाहिँ बाटो एकदम राम्रो छ। हामी चाहिँ अब यो बाटोबाट चाहिँ सिधा चाहिँ अब त्यो बालुवा डाँडा अर्थात् गाउँले कटेज भएतिर चाहिँ जाँदैछौँ। यो बाटोबाटै हो। यो चाहिँ लगभग काउसतीदेखि कति किलोमिटर छ दाइ लगभग? हजुर, 4-5 किलोमिटर होला।
बढी छ नि।
बढी छ?
कहाँ, यहाँ?
यहाँदेखि काउसतीदेखि गाउँले कटेज के त्यो भ्यू टावर।
होइन, धेरै छ।
हँ?
धेरै।
धेरै छ होइन? लगभग तपाईँको काउसतीदेखि लगभग मिनिमम 4 किलोमिटर लगाउनुहोस्, 4 किलोमिटर टाढा छ त्यहाँभन्दा। त्यहाँ आउनु यदि कसैलाई त्यो ठाउँमा
4 किलोमिटर बढी छ त्यो।
बढी छैन, 5-6 किलोमिटर होला।
10 किलोमिटर।
दाइले भन्दै हुनुहुन्छ कि लगभग 10 किलोमिटरको रेन्जमा छ भन्दै हुनुहुन्छ त्यो चाहिँ।
ठ्याक्कै मलाई थाहा मैले त्यहाँ
सिन त बवाल आएको। यो चाहिँ गाउँले कटेज जाने बाटो। दाइले कुदाइरहनुपर्छ मस्त बाइक। यहाँबाट भ्यू टावर देखिएको छ होला होइन? भ्यू टावर यहीँ हो हामी ठाउँमा। यो भ्यू टावरमा जाँदैछौँ हामीहरू, अगाडि बढ्दैछौँ। यहाँदेखि चाहिँ हामी हात्तीखोर सुरु भयो। यो चाहिँ हात्तीखोरको एरिया हो। हात्तीखोरतिर प्रवेश गरिसकेका छौँ। जाँदैछौँ हामीहरू। एकदमै भाइरल होटेल हो एक समयको यो। यो चाहिँ खोङखोङ होटेल यसलाई भन्छ। खोङखोङ लास्टै भिड हुन्छ यो होटेलमा। यो होटेलमा एकचोटि आएर भिजिट गर्दा पनि हुन्छ। आजको टुर चाहिँ हाम्रो बालुवा डाँडा अर्थात् गाउँले कटेजतिरको हो।
चाहिँ अब मौसम कस्तो दामी छ अहिले। पुरै पुरै टर्न छ पुरै।
पुरै शीतल आइसक्यो होइन?
शीतल भइसक्यो क्या।
ओ पानी के हो?
पानीको छिटाहरू आउँछ आइरहेको।
रेनकोट त ल्याइएन।
एकदम टर्न छ होइन दाइ? एकदम टर्न छ होइन? बाफ्रे, एकदम पुरै पुरै टर्नै टर्न पुरै। अगाडि बढिरहेछौँ। टर्न भए पनि दाइले चाहिँ बाइक चाहिँ बवाल छ। अलि माथि पुगेपछि चाहिँ यता काउसतीतिरको भ्यू चाहिँ दामी देखिन्छ क्या। यहाँबाट देखाउने छौँ। पुरै जङ्गल हो, तर जङ्गलमा चाहिँ पुरै बाटो बनाएर आएको।
बवाल देख्यो।
सिन त
धन्यवाद गर्छ। यहाँनिर त बाटो भर्छ।
उकालो पनि लास्टै रहेछ, उकालो पनि लास्टै रहेछ क्या। त्यो तल देखेको चाहिँ काउसती हो। हामी एकदमै माथि आइसकेछौँ, हामी जाँदैछौँ। यो हिँडेको यो जोनमा त पुरै घाम कस्तो दामी बवाल देखिएछ। भ्यू टावर ल हेर्नुहोस्, यो चाहिँ भ्यू टावर हो। अब भ्यू टावर पुग्न पुग्न थाल्यो, बवाल देखेको यार भ्यू टावर त। ओ यहाँनिर बसेर भिडियो बनाउँदा यस्तो बवाल देखिन्छ ल।
काँपिरहेको।
कस्तो गोटी गोटी निस्किरहेको।
मान्छेहरू चाहिँ आजभोलि आउन थालेछन् गाउँले कटेजतिर नि, होइन दाइ? हामी लगभग तपाईँको अब गाउँले कटेजको छेउछाउ पुग्न थालिसकेका छौँ। यो माथि चाहिँ भ्यू टावर हो। यो ट्याक्क ट्याक्क माथि चाहिँ भ्यू टावर हो। अब हामी जाँदैछौँ। पहिला गाउँले कटेज जाने कि त भ्यू टावर? पहिला भ्यू टावर जाने, गाउँले कटेज चाहिँ भ्यू टावर जाउँ पहिला। गाउँले कटेज यहाँ पनि बन्न थाल्यो भने के खेल्ने पिङ पिङ खेल्ने ठाउँ रहेछ। ल हामीहरू चाहिँ भ्यू टावरतिर लाग्यौँ अब। बाटो चाहिँ होस् साह्रै मिनी सडकै बनाएर रहेछ।
पहिला आउँदा यस्तो फाल्न खोजिन्छ।
अहिले त धेरै बनाएर रहेछ।
लिएर आएको बुवालाई लिएर।
औ त्यो भ्यू टावर मान्छेहरू रहेछ त्यहाँ पनि। हामी त माथि पनि जानुपर्छ।
चाबी चाबी लाएको क्या होला।
खै हामी त्यो बाटो छिरेको थियौँ कि खै चारघाट खुला छ जस्तो छ। ल फाइनली अब भ्यू टावर नजिकै पुगिसकेका छौँ हामी। यो हो नवलपुरको भ्यू टावर बन्दै रहेछ। बाइक चाहिँ यहीँ रोक्नुपर्छ जस्तो छ। अय्यो आइयो। ल फाइनली पुगियो यहाँ। भ्यू टावर चाहिँ यहाँ छ। मौसम पनि बवाल देखेछ अहिले त। पुग्यो भने त। भ्यू टावरको तल चाहिँ काम भइरहेको रहेछ। यो गेट होला सायद, गेटको लागि अझै यो भ्यू टावरमा अझै राम्रो गेट बनाउँदै हुनुहुँदो रहेछ।
नदेखाउनु नि, कस्तो कालो छ।
तपाईँलाई देखाएको छैन। फाइनली भ्यू टावर यो। यहाँ मान्छेहरू हुनुहुँदो रहेछ थुप्रैजना। यो चाहिँ काउसती दलदले डन्डा सब देखेको रहेछ यहाँ। ल हामीहरू चाहिँ भ्यू टावर पुग्यौँ। दाइ चाहिँ अघि अघि जानुभयो, म पछि पछि छु। म दाइलाई भेट्छु। दाइ त्यहाँ पुगिसक्नु भएको छ। अब यो लगभग 5-6 तलाको छ क्या, अनि 7 तलाको छ। योभन्दा नि अगाडि आएको थिएँ म लगभग 1.5 वर्ष अगाडि। खासै त्यस्तो बन्द थियो। आज चाहिँ खुलाएको रहेछ। सायद होला हामी आएर खुलाएको होला। अब जाँदैछौँ। ल हेर्नु पछाडिको भ्यू, बाफ्रे अन्त
बब्बाल।
बबाल। अझै माथि गएर अझ दामी हेर्नेछौँ हामीहरू। दाइ हिँडिरहनु भएको छ, म पनि हिँडिरहेको छु। गइरहेछौँ हामी माथितिर। बबाल सिन बबाल। तपाईँको यो चाहिँ नवलपुरको काउसती नगरपालिकामै पर्छ नि त, केही गाउँपालिका हो, काउसतीमै पर्छ होला सायद। लगभग तपाईँहरूको काउसती बजारदेखि लगभग 10 किलोमिटर त होला नि त। 12.5 किलोमिटरको दुरीमा चाहिँ यो गाउँले कटेज पनि छ, प्लस यहाँ तपाईँको भ्यू टावर पनि छ। यसलाई हेर्नको लागि चाहिँ पहिला तपाईँहरू काउसती फलफुल चोक आउनु पऱ्यो। त्यहाँदेखि चाहिँ अटो पाउँछ। अटोले चाहिँ तपाईँहरूलाई यहाँ डल्लो डाँडातिर भन्ने चाहिँ पुऱ्याइदिन्छ है त। गाउँले कटेज चाहिँ यो सकिन्छ भवानी पर्छ। यता माथि होइन, यस्तो बवाल छ, बवाल जाने त्यो। ल भ्यू टावरबाट जति देखिन्छ भ्यूहरू यहाँलाई देखाएँ। अब चाहिँ तलतिर गाउँले कटेज, ऊ त्यो बत्ती बलिरहेछ त्यहाँ हो गाउँले कटेज चाहिँ। त्यहाँ अब गएर हेरौँ खाइन्छ खाइँदैन। घरदेखि नै नास्ता खाएर आएको हामीहरू दाइ र म। हेरौँ अब जाउँ गाउँले कटेजतिर, के हुन्छ कस्तो हुन्छ हेरौँ। अब भयो ठिकै छ खाउँला, नत्र ठिक छ। यो चाहिँ तलको भ्युज हो, यो चाहिँ काउसती खोला हो, काउसती बजार हो त्यो देखेको चाहिँ। अब दाइ र म जाँदैछौँ। अब माथिबाट जति देखिन सकिन्छ, अलिकति त बादलले गर्दाखेरि चाहिँ के अरे अलिक क्लियर भ्यू चाहिँ आएन नि यहाँको कि त्यो अलिक उतातिर बादल छ कि, यो पनि कालो कालो देखाएको छ नि, यो हल्का बादलै जस्तो छ कि, त्यति देखाउन सकेनौँ। जति सकिन्छ हामीले कोसिस गऱ्यौँ देखाउन। यस्तो राम्रो चिसो भयो। अघि तल हुँदासम्म चाहिँ बेसरी गर्मी भएको थियो, तर यहाँ आएदेखि चाहिँ अघि हाम्रो माथिको साथीहरूले चाहिँ एसी जस्तै भन्नुभयो होइन,
सोह्रको।
एसीको हावा खायौँ एकछिन हामीले। यहाँ आउनको लागि के भन्न चाहनुहुन्छ दाइ, सजेस्ट गर्नुहुन्छ घुम्नको लागि?
काउसती फलफुल चोकबाट सिधै बाटो नछोडी सिधै पिचमाथि।
माथि होइन, 12-13 किलोमिटर माथि अटोहरू ल्याइदिन्छ होइन, अटोले ल्याइदिन्छ।
12-13 किलोमिटर ल्याइदिन्छ। अघि भर्खर एउटा अटो गयो त।
यदि भयो भने म गाउँले कटेजको नम्बर पनि हालिदिउँला अहिले मागेर, हाम्रो योमा हालिदिन्छु, तपाईँहरू आउने बेलामा फोन गरेर आउन सक्नुहुन्छ होइन।
फलफुल चोकबाट सिधै माथि आएपछि पिच नछोडिकन आएपछि बाटैमा भेट हुन्छ गाउँले कटेज पनि त्यही त हो नि।
कटेज
यो भ्यू टावर आउनु पऱ्यो, अलि भित्र छिर्नुपर्छ।
जाउँ होइन त, ल जान्छौँ एकचोटि गाउँले कटेज, अनि त्यसपछि त्यहाँ खाना त्यत्रो खाएर आइएछ मासु भात भन्दै खाना त खाने। मेरो त यो म चढ्दाखेरि पुरा खुट्टै उ भयो क्या
चटपटी स्पेसल पाउँछ अरे।
हो। टाइममा एक सर्ट भिडियो हान्यो, एक क्लिक दाइले बाइक घुमाउँदै, घाम चाहिँ कस्तो ठ्याक्क डुब्न डुब्न थालेछ पाखाडको ऊबाट। ल अब गाउँले कटेज थोरै अगाडि छ, त्यहाँ गएर हेरौँ। चाहिँ गाउँले कटेज है, गाउँले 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 कटेज, गाउँले कटेज। तर म्युजिक हालेको हाल्न त, तर के गर्ने।
खाली हुने बेला भएर
ल गाउँले कटेजतिर जाँदैछौँ हामीहरू। कुटी चाहिँ पुरै बबाल सुकाएर राखेको रहेछ यिनीहरूले। यहाँ चाहिँ पुरै किचन रहेछ, यता चाहिँ बस्ने ठाउँहरू झिलिमिली दामी बत्ती सत्ती लगाएर बनाएको रहेछ होइन। माथि पनि बस्न मिल्ने, तल पनि बस्न मिल्ने, वरिपरि बस्न मिल्ने ट्याक्क। माथि पनि बस्न मिल्ने, तल पनि बस्न मिल्ने बनाएको रहेछ। दाइले अर्डर लिइरहनु भएको छ होइन। भाइ चाहिँ स्टाफ हो होटलको।
यही मगाइयो। एकदमै भाइरल छ भनेर आएको हेर्न। यहाँ आएपछि थाहा भयो चाहिँ सानो सानो रहेछ ठाउँहरू चाहिँ। यता चाहिँ किचन रहेछ एकदमै। यता चाहिँ बस्ने ठाउँ रहेछ यता माथि तल। अनि हामी बसेको ठाउँ रहेछ यहाँ। ठिक ठिकै भनौँ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो होइन। आएर खाएर एकचोटि जाँदा हुन्छ तपाईँहरू। मौसम एकदम ठिक छ तलको भन्दा। सँगै चटपट पनि आयो, चटपट एकदम टेस्टी। हेर्नुहोस्, लेग पिस होइन, गाउँले कटेजको स्पेसल होला सायद यो लेग पिस। उता दाइले लिनुभएको छ, यता चाहिँ मैले पनि लिएछु। लेग पिसको साथमा कोदोको झोल। ल। गाउँले कटेज। बाई बाई गाउँले कटेज। हामी अब गाउँले कटेजबाट चाहिँ जान्छौँ। रातिमा चाहिँ दामी देखिँदो रहेछ। गाउँले कटेजबाट फर्क्यौँ, रात पऱ्यो। झर्ने बेलामा चाहिँ पुरै ओह्रालो ओह्रालो रहेछ। बिस्तारै झरिरहेको छौँ हामीहरू। अब भिडियो इन्डिङ गरौँ भन्ने सोचेको, गर्न पाइएन। अब घरतिर गएर गर्नु होला। जाँदैछौँ हामीहरू, आधी बाटो लगभग पुगिसकेका छौँ। फाइनली घर पुग्यो हामीहरू। घर पुग्यो होइन त दाइ? घर पुग्यो होइन? घर पुग्यो हामीहरू। हस् त, वहीँ इन्डिङ गर्ने प्लान थियो, अलि राति भएर वहाँ चाहिँ इन्डिङ गरिएन। अहिले चाहिँ घरै आएर नै इन्डिङ गर्ने प्लान भयो। हुन्छ, आज यति भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। समाप्त गर्नभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। यति भन्दै आजको दाइ चाहिँ तयारी गरिरहनु भएको छ। भ्लग बनाउँदै आएको बाबुजु भन्दै आजको भिडियोबाट चाहिँ हस्त बिदा हुन चाहन्छु। ल दाइ।
Bye bye.
Bye bye.